भरिसकेपछि तपाईँले अब डिभी चेक गर्नुभयो र तपाईँलाई डिभी पर्यो। अब डिभी परेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा DS-260 form भर्नुपर्छ। यो DS-260 form के हो मैले पार्ट 1 भिडियोमा बनाएको छु, यसको स्याम्पल तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ एउटा अनलाइन फर्म हो DS-260, यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यदि तपाईँसँग घरमा कम्प्युटर एक्सेस छ, तपाईँसँग सबै डकुमेन्ट छ भने तपाईँले आफै पनि अनलाइन गर्न सक्नुहुनेछ। र यदि तपाईँसँग कम्प्युटर नलेज कम छ, कम्प्युटर एक्सेस छैन भने नजिकैको डिभी सेन्टरमा गएर तपाईँले हेरिदिन सक्नुहुन्छ र तिनीहरूले मोटामोटी 5 देखि 7 हजार तपाईँलाई लिन्छ। सो तपाईँको सुरुको खर्च भनेको DS-260 plus service charge, जुन चाहिँ 7,000 भनौँ मोटामोटी। मैले गर्ने बेलामा पनि मलाई 7,000 लिएको थियो, सो 7,000 अहिलेलाई भनौँ। र दोस्रोमा तपाईँले DS-260 भरिसकेपछि तपाईँलाई टाइम आएपछि तपाईँले एडिसनल डकुमेन्टेसन माग्छ। एडिसनल डकुमेन्टेसन भनेको तपाईँको बर्थ सर्टिफिकेट हुन्छ, तपाईँको पुलिस रिपोर्ट हुन्छ, त्यो तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। हो, त्यसरी पुलिस रिपोर्ट बनाउनको लागि चाहिँ तपाईँ नक्सल हेडक्वार्टरमा गएर बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ टिकटहरू नर्मल 10-20 रुपियाँ लाग्छ, त्यसलाई हिसाब नगरौँ। र मेरो केसमा कुरा गर्नु पर्दाखेरि म कतारबाट पुलिस रिपोर्ट बनाएको थिएँ, कतारको पनि। र कतारको गर्ने बेला चाहिँ मलाई मोटामोटी DHL charge चाहिँ त्यताको एम्बेसीको चार्ज गरेर 16,000 जति लागेको थियो। सो पुलिस रिपोर्ट एक्स्ट्रा 16,000 एड गरौँ। र तपाईँसँग एडिसनल डकुमेन्ट सबै छ, फोटोकपी यताउता सबै छ भने तपाईँले एडिसनल डकुमेन्ट पनि स्क्यानिङ गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। र यसको लागि छुट्टै मलाई 1000 रुपियाँ चार्ज लिएको थियो, सो यसलाई 1000 रुपियाँ एड गरौँ। तपाईँले एडिसनल डकुमेन्ट पनि पठाइसक्नुभयो, तपाईँको सबै प्रोसेसिङ सकियो। अब तपाईँलाई सेकेन्ड लेटर आउँछ। सेकेन्ड लेटर आइसकेपछि तपाईँले गर्नुपर्ने हुन्छ मेडिकल र इन्टरभ्यू। हो, यो मेडिकलको लागि तपाईँले आइओएम जानुपर्ने हुन्छ। आइओएममा तपाईँले बालुवाटारमा छ यो, र बालुवाटारमा गर्दा तपाईँको इन्डिभिजुअली तपाईँको 23,000 रुपियाँ लाग्छ। सो मेडिकलको 23,000 एड गरौँ पर पर्सन। र तपाईँको मेडिकल भइसक्यो। अब मेडिकल भइसकेपछि तपाईँ जानुपर्ने हुन्छ इन्टरभ्यूमा, र इन्टरभ्यूमा पनि तपाईँले आफ्नो सर्भिस चार्ज दिनुपर्ने हुन्छ। सो इन्टरभ्यूको फी चाहिँ तपाईँको $330 हो। र त्यति बेलामा मैले गर्ने बेलामा $330 को 115ले गर्दाखेरि 37,950 भएको थियो। सो इन्टरभ्यू चार्ज भनेर 37,950 पनि एड गरौँ। सो साथीहरू, यहाँसम्म आउँदा चाहिँ तपाईँले DS-260 भरेदेखि इन्टरभ्यूसम्मको खर्च हो र अहिलेसम्मको खर्च तपाईँको भइसकेको छ 84,950। र यो पछि चाहिँ तपाईँ इन्टरभ्यू पास हुनुभएपछि तपाईँ युएस इन्टर हुनु अगाडि चाहिँ तपाईँले ग्रिन कार्डको पनि फी तिर्नुपर्ने हुन्छ। एकचोटि फेरि सुन्नुहोस्, तपाईँ इन्टरभ्यू पास भइसकेपछि तपाईँले युएस गभर्मेन्टलाई चाहिँ युएस आउनु अगाडि, यानि कि युएस इन्टर हुनु अगाडि तपाईँले ग्रिन कार्डको फी नेपालबाट तिरेर आउनुपर्ने हुन्छ। र ग्रिन कार्डको फी चाहिँ तपाईँको $220 पर पर्सन, यानि कि एक व्यक्तिको $220 तपाईँले तिर्नुपर्ने हुन्छ। र तपाईँ ग्रिन कार्डको पैसा तिर्न जाँदाखेरि तपाईँले इन्टरभ्यू पास गरिसकेपछि जुन आफ्नो पासपोर्टमा भिजा हानेर आइसकेको हुन्छ 7-8 दिनपछि, हो त्यो भिजा हानेको पासपोर्ट चाहिँ तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर चाहिँ दिनुपर्ने हुन्छ। त्यहाँनिर फर्म फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले तिर्नुपर्ने हुनेछ $220। $220 पर पर्सन चाहिँ यताको चार्ज हो। सो $220 इन्टु 115 गर्दाखेरि 25,300 हुन्छ। सो त्यसैले चाहिँ ग्रिन कार्डको खर्च भनेर चाहिँ तपाईँले 25,300 एड गर्नुहोस्। तपाईँले ग्रिन कार्डको फी तिर्नुभयो, तपाईँले ग्रिन कार्ड एप्लाई गरिसक्नु भएपछि तपाईँले इमेल नोटिफिकेसन आउँछ, तपाईँलाई रिसिप्ट दिन्छ र तपाईँ युएस आइसकेपछि 2 देखि 3 महिनाभित्र चाहिँ तपाईँको ग्रिन कार्ड तपाईँले दिनुभएको एड्रेसमा चाहिँ आइपुग्छ। र यो पछि तपाईँले गर्नुपर्ने हुने चाहिँ सपिङ। र सपिङ चाहिँ मोटामोटी तपाईँले आफ्नै कसरी गर्नुहुन्छ त्यो चाहिँ आफूमा भर पर्छ। र मैले गर्दाखेरि मोटामोटी चाहिँ तपाईँलाई म 1,50,000को एस्टिमेसन दिन्छु। सो नर्मली 1,50,000 पर पर्सनको चाहिँ यहाँ राख्छु। सो सपिङ भनेर चाहिँ 1,50,000। यदि तपाईँको पुलिस रिपोर्ट चाहिँ गल्फ कन्ट्री अथवा अरू कन्ट्रीबाट बनाउनु भएको छैन भने चाहिँ तपाईँको त्यो नेपालको पुलिस रिपोर्ट बनाउनलाई मोटामोटी 20-30 रुपियाँ पर्छ, तपाईँले त्यो एड गर्न सक्नुहुन्छ। र मैले मेरो केसमा चाहिँ पुलिस रिपोर्ट बाहिरबाट बनाएको कारणले चाहिँ मैले मेरो खर्च चाहिँ तपाईँलाई बताइरहेको छु। र तपाईँको सपिङ तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। र सपिङ गरेपछि तपाईँले त्यहाँनिर अब वहाँ पुगेपछि चाहिँ एक्स्ट्रा मनी लानुपर्ने हुन्छ, एक्स्ट्रा पैसा लानुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले आफूले हेरेर बुझेर तपाईँले लान सक्नुहुन्छ। र यो चाहिँ आउँदाखेरि तपाईँलाई मिनिमम चाहिँ $5,000 चाहिँ बोकेर आउन सक्नुहुन्छ। त्यही अनुसार तपाईँले आफ्नो हिसाब गरेर चाहिँ त्यो अनुसारको क्यास तपाईँले यता बोकेर आउनुहोस्। सो अहिलेलाई चाहिँ पर हेड 2000 राखौँ।
अब तपाईँ डलर साटिसक्नु भएपछि तपाईँले अब फ्लाइट बुक गर्नुपर्ने हुन्छ। फ्लाइट तपाईँको एकदम हेरी हेरी पर्छ, तपाईँको एयरलाइन्स हेरिकन, तपाईँको मन्थ, तपाईँको डेज त्यस्तो हेरेर फरक पर्छ। त्यसैले चाहिँ एयरलाइन्स हेरेर आफ्नो दिन कन्भिनियन्ट कुन अनुसारको हुन्छ त्यो अनुसार तपाईँले लिन सक्नुहुनेछ। तपाईँले फ्लाइट बुक गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ विकेन्डमा नगर्नुहोस्, यानि कि स्याटरडे सन्डे त्यसमा चाहिँ नगर्नुहोस्, एकदम चार्ज पनि महँगो पर्छ र तपाईँ एयरपोर्ट आइसकेपछि एकदम भिड हुन्छ एयरपोर्टबाट बाहिर निस्किनलाई। त्यसैले सकेसम्म मन्डे टु फ्राइडे अथवा मन्डे टु थर्सडेको भित्र गर्नुहोस्, त्यो बेला अलिकति चार्ज धेरै लाग्छ लाग्नु त, त्यही पनि तपाईँले हेरेर बुझेर तपाईँले आफ्नो टिकट काट्न सक्नुहुनेछ। र टिकटको कुरामा मैले 56,500 तिरेको थिएँ एसिया पेसिफिकबाट। सो एयरलाइन्स टिकट भनेर मोटामोटी चाहिँ 56,500 पर हेड। सो तपाईँले सुरुदेखि अन्तिमसम्म चाहिँ यति यति खर्च हुन्छ भनेर थाहा पाइसक्नुभयो र अहिलेसम्म हेर्दाखेरि टोटल खर्च चाहिँ तपाईँको यति भएको छ। पुलिस रिपोर्ट अनुसारको, तपाईँको सपिङ अनुसार, तपाईँको फ्लाइट अनुसार अलिकति फरक पर्छ। सो मोटामोटी 5देखि 5.5 चाहिँ तपाईँको पर्छ। सो गाइज, आजको भिडियोमा मैले तपाईँलाई डिभी परिसकेपछि सबै प्रोसेसिङ गर्दाखेरि चाहिँ एभ्री डकुमेन्टेसनमा चाहिँ के कति खर्च लाग्छ र यहाँ आउन्जेलसम्म चाहिँ तपाईँको के कति खर्च लाग्छ भनेर मोटामोटी रूपमा मैले तपाईँलाई बताएँ। यो भिडियो मन परे थम्स अप गर्नुहोला र केही छ भने कमेन्ट सेक्सन।